स्कुटी त पल्टिने बेला लाउनु हो। ओ पल्टी पल्टी भनेकै हो। छलाइ छलाइ छिराउनु पर्ने भयो बाइक। पिरो बनाइदिनु है, पिरो एकदम स्पाइसी। यो नसकी पाइँदैन खाना। पूजाको मेकअप बढी भएछ अनि आइफोनले चिन्दै चिनेन छ त्यसै।
आइफोन होइन है।
हेलो युट्युब फ्यामिली, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ हामीहरू दाजुभाइ अनि बहिनीहरू मिलेर कहाँ जाँदैछौँ भनिदेऊ त?
कमल पोखरी बुटोल।
कमल पोखरी बुटोल। यहाँबाट कति टाढा पर्छ?
धेरै बेर लाग्दैन, 15 मिनट।
15 मिनट। त्यस्तै कति किलोमिटर जति छ अरे?
हजुर, लगभग 1.5 किलोमिटर होला।
1.5 किलोमिटर। ओके, ल लाग्यौँ है त त्यसो भए। साथीहरू, बुटोलको गर्मी, तातो हावा, ओहो साह्रै गर्मी छ त हौ। साँझको 6 बजे पनि यार यस्तो गर्मी यार।
यता हिलपाटतिरबाट। अहिले मेरो स्कुल अगाडितिर।
ल welcome छ। कति छिटो भागेको इन्ट्रो हान्न नपाउँदै यार। ल लाग्यो है त।
त्यहाँ उबाट के भन्छ अरे फाइनेन्स चोकबाट छिरेको के? ए
ल
पल्लिपट्टिबाट।
ल साथीहरू, अब चाहिँ यहाँबाट लगभग लगभग त्यस्तै धेरै छैन अरे। अब यहाँबाट अब हामीहरू चाहिँ लगभग लगभग आउने क्रममा छौँ। कमल पोखरी, कमलको फुल छ होला टन्ने।
त्यो आम्दा हस्पिटल
ल साथीहरू देख्न सक्नुहुन्छ कमल पोखरी।
उतापट्टि, आम्दा हस्पिटल।
ए उतातिर चाहिँ आम्दा हस्पिटल रहेको छ साथीहरू। अब हामीहरू चाहिँ कमल पोखरीको भित्रतर्फ चाहिँ प्रवेश गर्दैछौँ साथीहरू। देख्न सक्नुहुन्छ जङ्गल, कस्तो राम्रो जङ्गल रहेछ यार। मुटुमा ठोक्किने कि भन्ने जस्तो डर लाग्ने रहेछ यार पुरै। ओहो ल बबाल बबाल है है। ल पानी नै छैन त हौ, पोखरी हेर्नु भनेर आएको पानी नै छैन। ल साथीहरू देख्न सक्नुहुन्छ कमल पोखरी भनेर त आइयो, तर पानी नै रहन्छ अहिले चाहिँ। कस्तो बेलामा आइसक्यो नि यार, पानी त सुकेछ सर्लक्कै सुकेछ। सर एक राउन्ड लाउँ न त पोखरीको, आइसकियो के अरे। अब पहिला पहिला माथिसम्मै हुन्थ्यो पानी, अहिले त तलै रहेछ हौ। साथीहरू पानी बिनाको कमल पोखरी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब चाहिँ हामीहरू त्यहाँ माथि गएर फोटो खिच्नुपर्ने हुन्छ। कहाँनिर छ भाइ मन्दिर?
मन्दिर राख्यो हल्का यता।
हल्का उतापट्टि। ल जाम त गएपछि भेटिन्छ होला। एक्जामको तयारी त सबै भइसक्यो त होइन, के टेन्सन गर्ने, अब घुम्ने हो मजाले।
त्यही त, अब चढेर पो हो।
साथीहरू अब चाहिँ हामीहरू मन्दिरतर्फ निस्किँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ सबैजना चाहिँ अब साँझको शीतल शीतल मौसममा चाहिँ अब त्यसलाई इन्जोय गर्दै हुनुहुन्छ। रुख चाहिँ एकदम खतरा पारामा रहेछ। यतातिर गयो तिनीहरू चाहिँ।
त्यतै हो।
ल त्यहाँबाट चाहिँ अब अलिकति तल झरिसके पछाडि चाहिँ यस्तो किसिमको मन्दिर रहेछ साथीहरू। मन्दिर मात्रै टुप्लुक्क पो रहेछ त यार।
सबै कुरा कस्तो हुन्छ विचार गरौँ त।
इक्जाम सरेकोमा टेन्सन त भएको छैन अरू भाइलाई,
चिल भएर जान्छ।
मजा आइरहेको छ होइन? पहिला कति त्यो 11 गतेबाट भन्ने कुरो थियो होइन, आजैबाट भन्ने थियो।
हजुर, आज नै हो।
ओहो ओहो, ल डरै लाग्यो यार,
सोही बाख्रा त यो।
कस्तो मजा लस्किएको।
त्यही गरेको गरेको फुर्काउन लाग्यो।
ल डट बाइक चाहिने रहेछ उनलाई त, मैले त हामीले त लाउँदैन।
आफ्नै बाइकबाट यही स्कुटी बरु उडाइदिन्छु म।
सुरुमा चाहिँ सही भएको थियो,
के अरे
सुरुको चाहिँ सही भएको थियो कि पछि अलि भएन।
भिडियो नगराउनु अहिले भयो भने बनाउनु।
के होइन, लोटे पार कन्टेन्ट आउँदैन।
हाइलाइटमै आइहाल्छ होइन सुरुमा। स्कुटी त पल्टिने बेला हुन्न हौ। ओ पल्टी पल्टी भनेकै हो,
यो नहाल्नु है।
भन्दा भन्दै के ठ्याक्कै फेरि पल्टिन्छ। भयो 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 भयो।
हाल्ने भने त
पूजालाई के खान जाने भन्दै थियो अरे?
थाकल थाकल
थाकल थाकल
थाकल। अहिले बोल्दैन बोल्दैन भनेको छु, लास्टमा चाहिँ तिमीले नै यो भिडियो एन्ड गर्ने भनेको, बुझ्यौ नि?
गाडी त्यो भएन भातेर अघि लु गएर
ल साथीहरू, अब चाहिँ हामीहरू थाकल खान जाँदैछौँ। थाकल पाकेको छ कि छैन कुन्नि यार,
कुन हो ठाकुरको रुख? यही सानो हो क्या।
कुन सानो? ए त्यो भाँचिँदैन, भाँचेर ल्याएर देखाउनुहुन्थ्यो नि, यहाँ भाँचिने हो। ल ल यो त्यसो है, कस्तो हुँदैछ देखाउँछ।
यो
कस्तो सानो सानो हुँदैछ,
अलिक टर्रो हुन्छ कि अहिले पाकेपछि गिल्लो त हुन्न, तर अलिक ठिक हुन्छ।
देखाउँ त। भित्र ठुलो बिहा हुँदैछ त।
ऊहरू हेर्दाखेरि के भन्छ कफीहरू जस्तो देखिने कि
चलाइ नि हेर्न यो
अँ सेम कफी चाहिँ यत्रो ठुलो बिहा हुँदैछ।
हेर्दा।
ल सबैलाई पुग्ने आएछ है टन्नै। काँचो रहेछ, यिनले ल्याएको पनि काँचै रहेछ।
यही अहिले पकाएको।
मैले त यत्रो टाइम लाउँदाखेरि त पाकेकै खोजिनु होला अनि सोचेको।
पाकेको भएपछि कालो हुन्छ त्यो।
ए त्यस्तो हो।
टरो टरो हुँदैछ काँचो।
बिजोग हुन्न कि पाकेको भने त्यस्तो।
नखानु त।
उनले आफ्नै पन्ना खाएको
ल अब चाहिँ निस्क्यौँ, यही खाना आयो जस्तो भयो साँच्चै। साथीहरू अब चाहिँ हामीहरू निस्किनु लाग्यो अवस्था। केही खानुपर्छ, चटपटे पाउँछ कि नै त्यहाँ अगाडि?
कतातिर जाने? त्यहाँ पाइन्छ चटपट।
ल चटपट खाएर अनि फर्किने। सर एकलट यहाँ पिङ पनि खेल्नुपर्छ, पिङ खेलेर चटपट खाएर निस्किनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ हामीहरू ल ए ओहो बुट्टामा ठोक्किने जस्तो गर्ने। ल अब चाहिँ चटपट खाएर निस्किनु पर्ने हुन्छ।
भने केही गरेको छैन नि के अरे वनमा रुख नमासी
अहिले के भनेको के भनेको?
कमल पोखरी पनि आइयो। अब चाहिँ कति जाने होला भोलि?
आफू ड्युटी जानुपर्छ।
पिरो बनाइदिनु है, पिरो एकदम स्पाइसी, अलि स्पाइसी है एकदम पिरो। हजुर पिरो खान सक्छौ कि तिमीले भन्दा? सक्छौ कि नै?
खाइन्छ। अन्त करेन्ट चाउचाउ खाएको अस्ति।
मैले सक्छु।
ल ल फाइनली चटपट आइसकेको छ।
मै त होला नि यहाँ।
फुल स्पाइसी चटपट लगाइसकेको छ साथीहरू।
पुयो पुयो पुयो
तिमीले त यो सकेको रहन्छ अझै,
यो नभए पाइन्न।
यो नसकी पाइँदैन खान। ल खाएँ ल भन्नु पऱ्यो चटपट। ल भनिदेऊ न त।
खाइसक्यो ल।
ल साथीहरू अब खाऊँ है त चटपट।
अमिलो नि हुन्छ।
पूजाको मेकअप बढी भएछ अनि आइफोनले चिन्दै चिनेन छ फेसै।
आइफोन होइन है।
मजा आयो भने
लकै खुलेन। ए यता हामीहरू आएको यतैबाट, यतैबाट। भिडियो रोकाइहालेँ, कहाँ जानको लागि हैछ त्यो त मलाई थाहै भएन। ल जाउँ है त साथीहरू। ल अब चाहिँ सही देखिँदैछ भ्यू त। हे
अझ अलि हेरेर चलाउनु पर्छ बरु।
हेरेर नि चलाउनु पर्ने, यो भ्लग बनाउँदा पनि बुट्टामा ठोकिएर फोनै झर्ने कि जस्तो लाग्ने कि हात तेर्स्याउँदाखेरि
अलि नजिक पऱ्यो।
नजिकै पऱ्यो नि त। ल साथीहरू अब चाहिँ हामी निस्किने क्रममा छौँ। जङ्गलको बाटो, जङ्गल भनेको त्यस्तो जङ्गल पनि होइन, फेरि लास्टै सकिसक्यो। यता फेरि अर्को भ्लग चलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
कता हो? कताबाट बाहिर निस्किने हो?
मन्दिर जाने भनेको होइन, बाहिरबाट जाने।
अँ बाहिरबाट होइन, भित्रबाट।
यो होइन छ, यता त होइन छ, होइन छ, फर्किनु पऱ्यो।
जस्तो लाग्यो।
पत्ता लागेन त हो कहाँनिर मन्दिर भएको है?
एकचोटि हो के अरे आएको म
मन्दिरको नाम के रहेछ? ल साथीहरू हामी चाहिँ फाइनल्ली आइसकेका छौँ नीलकण्ठ बाबा धाम।
संस्कृत यहाँ पढाइ पनि हुन्छ,
नीलकण्ठ बाबा धाम मन्दिर रहेछ।
यहाँ पढाइ पनि हुन्छ
पढाइ पनि हुन्छ यहाँ, संस्कृतको पढाइ होला होइन?
बच्चा बच्चीहरूको संस्कृत।
संस्कृत
त्यहाँ माथि सही शीतल हुन्छ र पनि खत्रै आउँछ त्यहाँ।
क्लियर चक्क। हजुर कहाँ माथि? यता त पुरै चानो मानो छ त, सुनसान।
तिनीहरूले उस गर्छन् के?